मलाई भनिदिनुहोस् कि पछिल्लो समय इन्टरनेटमा जुन आम जनताको पहुँच बढ्यो र हामी जुन डिजिटलाइजेसनको जुन प्रोसेसमा अगाडि बढिरहेछौँ, यस अर्थमा हामी विकसित हुँदैछौँ, विकासको एउटा मार्गमा छौँ या हामी असुरक्षित बन्दै गइरहेका छौँ?
यो सबैभन्दा तपाईँले जुन जहाँबाट सुरुको थालनी भयो यो संवादको असाध्यै महत्त्वपूर्ण र विरोधाभासपूर्ण हामी दोधारमा छौँ। एकातर्फ संसारले के भनिरहेछ भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिमा पहुँच पुगेन भने हामी विकासमा पछाडि पर्छौँ, त्यस हुनाले no one should be left behind, कसैलाई पनि यसको पहुँचबाट वञ्चित गरिनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता हो।
खबरदारी गरिन्छ, डिजिटल डिभाइड नहोस् है, डिजिटल डिभाइडले फेरि अर्को विभेद सिर्जना गर्छ भनेर भन्छौँ हामी।
नहोस् भनेर, हैन, हो भन्छौँ। र त्यसका लागि अन्तर्राष्ट्रिय रूपमा ठुला प्रयासहरू भएका छन्। अब एकातिर यो पहुँचलाई वृद्धि गर्नुपर्ने छ, जो यसमा समाहित छैनन् तिनीहरूलाई समायोजन गर्नुपर्ने छ, उनीहरूको दक्षता सिपलाई विकसित गर्नुपर्ने छ र सकेसम्म बढी चाहिँ सेवाहरू इन्टरनेटको मार्फतबाट दिनुपर्ने छ। एकातिर त्यो लक्ष्य छ भने अर्कोतिर यसको सुरक्षा चुनौती यति धेरै बढ्दै गएको छ कि त्यसका पाँचवटा आयामहरूमा हामीले समानान्तर हिसाबले काम गर्नुपर्नेछ। त्यो पाँचवटा आयाम कसरी चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, जो चाहिँ संयुक्त राष्ट्रसङ्घको स्पेसलाइज एजेन्सी हो यो आइसिटीमा, उसले पाँचवटा आयाममा यो साइबर सेक्युरिटीलाई हेर्छ। एउटा यसको टेक्निकल मेजर्स भन्छ, लिगल मेजर्स भन्छ, त्यसपछि क्यापासिटी बिल्डिङ भन्छ, इन्टरनेसनल कोअपरेसन भन्छ र प्रोसिजरल मेजर्स भन्छ, अर्गनाइजेसनल मेजर्स भन्छ। यसरी पाँचवटा आयामहरूलाई समानान्तर रूपले हामीले विकास गर्न सकेनौँ भने सुरक्षा चुनौती थपिन्छ र हाम्रो कन्फिडेन्स जुन छ, विश्वसनीयता र चाहिँ म यसमा मैले जस्तो एटिएमको प्रयोग गरिरहेको छु, मोबाइल ब्याङ्किङको प्रयोग गरिरहेको छु, इ कमर्सको प्रयोग गरिरहेको छु भने म सुरक्षित अनुभूति गर्नु पऱ्यो, मलाई विश्वास हुनु पऱ्यो कि म सुरक्षित छु भन्ने कुरा, त्यसमा धक्का पुग्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।